Hello guys, welcome to another vlog. आज चाहिँ मैले कोइरालोको अचार बनाउँदैछु। यसलाई चाहिँ ठाउँअनुसार नाम फरक फरक होला, हामीले चाहिँ यसलाई कोइरालो भन्छौँ। स्पेसली यो हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ अनि यसको टेस्ट पनि एकदम अथेन्टिक नै हुन्छ। ल अब हाम्रो होममेड कोइरालोको अचार बनाउन सुरु गरौँ है त। कोइरालोको अचारको लागि चाहिने भाङ्गो, उसिनेको आलु, नुन अनि चुक अमिलो। भाङ्गोलाई राम्रोसँग भुटेर यो भाङ्गोको चाहिँ पेस्ट बनाएर राख्ने। त्यसपछि हामीलाई चाहिन्छ उसिनेको आलु, बोइल गरेको कोइरालो। कोइरालोलाई चाहिँ हाफ बोइल मात्र गर्नु होला, नत्र यो एकदम म्यास हुन्छ। सबै सामान रेडी भइसकेपछि स्वाद अनुसारको नुन अनि स्वाद अनुसारको चुक अमिलो हालेर यसलाई राम्रोसँग मिक्स गर्नु होला। थोरै धनियाँ पनि एड गर्न सक्नुहुन्छ। हजुरहरूले स्वादको लागि ओनियन पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यसमा विथआउट ओनियनको गरेको छु। अनि यो आलुलाई चाहिँ एकदम राम्रोसँग म्यास हुने तरिकाले मुस्नुपर्छ। आलु राम्रोसँग मुसिसकेपछि यसमा अघि पिसेर राखेको भाङ्गो हालेर यसलाई फेरि राम्रोसँग मिक्स गर्ने। ल हेर्नुहोस् त, हाम्रो कोइरालोको अचार पनि रेडी भएको छ। एकदम टेस्टी अनि एम्बी छ। हजुरहरूले पनि यस्तै बनाएर खानु होला, हेल्थको लागि पनि राम्रो हुन्छ अनि टेस्ट पनि एकदम मिठो हुन्छ। कस्तो लाग्यो त भिडियो हजुरहरूलाई? फिडब्याक दिनु होला। Thank you for watching.